लाइट गाडीको ट्रायलको लागि स्टार्टिङ पोइन्ट यो हो हैन। अब यहाँबाट नै अब ट्रायल हामी फिगर एटको ट्रायल सुरु गर्छौँ पहिला सर्वप्रथम, र त्यसैको लागि अब हामीले राजु लालचन्दजीलाई राखिएको छ। अब हेर्नु होला, म प्रत्येक के अरे कोन कोनमा ठाउँ ठाउँमा के कसो गर्नुपर्ने भन्ने कुराहरू म देखाउँदै जान्छु र म भन्दै जानेछु है। अब हाम्रो ट्रायल प्रक्रिया सुरु हुन्छ। अब सुरुमा फिगर एटबाट सुरु हुन्छ। अब सुरुको पोल यो रिक्स हुने भएको हुनाले अलिकति उता साइड च्यापेर ल्याउँदाखेरि यसलाई हामीले बचाउन सकिन्छ हैन। ठिक गर्नुभयो, ठिक छ। अब अलिकति साइड च्याप्नुहोस्, यस। अब तपाईँ उहाँ हेर्नुहोस्। अब यो साइडमा आएपछि तपाईँले अलिकति साइड च्याप्नु होला, राम्रो, ठिक छ, ठिक छ, ल ठिक छ। यो फिगर एटको कुरामा हामीले क्रस फिगर एट गर्नुपर्ने हुन्छ।
सुरु चाहिँ कतिबाट बजाउँदो रहेछ?
र यो जो सेतो धर्का छ यो भित्र यसलाई नछोइकन सवारीलाई ल्याउनु पर्ने हुन्छ र पोलहरू पनि छुन मिल्दैन। र कुनै पनि टायरले सेतो पोल सेतो धर्कालाई छोयो भने पनि फेल हुन्छ भने पोललाई छोए पनि फेल हुन्छ। र अब तपाईँको साइडमा च्याप्नुहोस् है। यसरी साइड च्यापेर जाँदा यो सेतो धर्कालाई पछाडिको चक्काले थिच्ने डर हुँदैन हैन, राम्रो छ। अब यहाँ पहेँलो धर्का पनि भएको हुनाले यो पहेँलो धर्का मिनीको, यसमा कन्फ्युज नहुनु होला। यो सेतो धर्काको बिच बिचमा ल्याउनु पर्ने हुन्छ। ल अब हामी फिगर एटको पूर्ण एक राउन्ड लगाइसक्यौँ। अब हामी फिगर एटबाट बाहिर निस्किँदैछौँ, बाहिर निस्किने क्रममा छौँ। र यहाँनिर यो पोल अलि रिक्स हुने भएको हुनाले तपाईँले बाहिर निस्किने बेलामा अलिकति साइड च्याप्नुहोस् है, थोरै साइड च्याप्नुहोस्, थोरै साइड च्याप्नुहोस्, यस,
दा यो
राम्रो। र यसरी यहाँ पाँचवटा बम्बिङ हुन्छ
अलिक के बुझ्यो? ठ्याक्कै पछाडि के अरे पछाडि भाग अथवा कुन चाहिँ भाग तानेर आउँदा टर्निङ गर्ने लगाएर अब
र तपाईँको सवारी रोक्न मिल्दैन, तपाईँले गुडाउनै पर्ने हुन्छ बिस्तारै। अब हामी बम्बिङ पार गर्दैछौँ, एउटा, दुईवटा, तिनवटा।
छोड्दो त्यहाँ छोड्दो
अब यो बम्बिङ पार गरिरहँदा अब मैले साइड लाइट बाल्नुपर्छ भन्ने कुरा पनि बिर्सनु हुँदैन। अब यहाँ सेतो धर्का छ, चारवटा पोल छ हैन। अब यो पछाडिको चक्काले यो ट्राफिक पोललाई कटिसकेपछि बल्ल साइड लाइट बाल्नुपर्ने हुन्छ। यस, अब दायाँ साइड बाल्नु भएको छ। कहिलेकाहीँ स्टियरिङ ब्याक हुँदाखेरि साइड लाइट मर्ने सम्भावना पनि हुन्छ, त्यस्तो अवस्थामा बालिहाल्नुपर्ने हुन्छ, त्योमा अलिकति चनाखो हुनुपर्ने हुन्छ। र अब हामीले साइड लाइट पनि मार्ने र ट्राफिक लाइट पनि हेर्ने, यो दुवै कुराहरू यहाँ आएपछि हुन्छ। र पछाडि चक्काले यो पोल कट्नु पर्यो, कटाउनु भयो र अब साइड लाइट मार्नुभयो र हरियो लाइट बलिसकेको हुनाले हिँड्नुहोस्, तपाईँ हिँडाइहाल्नुपर्ने हुन्छ, रोक्नु मिल्दैन। अब जेब्रा क्रसिङ पार गऱ्यौँ हामीले। अब स्टप लेखेकोमा उकालोमा हामीले रोक्नुपर्ने हुन्छ। र यहाँनिर आएर एउटा जोखिम के छ, पछाडि 6 इन्च तपाईँ पछाडि आउनु हुँदैन, 6 इन्च पछाडि आयो भने फेल हुन्छ होइन, अथवा सेतो धर्कालाई छोयो भने पनि फेल हुन्छ।
एक्सिडेन्ट भयो।
र यसमा अब उकालोमा कसरी हामी मुभ गर्ने होइन, तपाईँले ह्यान्ड ब्रेक लगाइराखेको हुन्छ, त्यहाँ ह्यान्ड ब्रेक ठिक छ होइन, लगाउनु भएको छ। अब त्यसलाई माथिको बटन अठाएर तल झार्ने र त्योभन्दा अगाडि तपाईँले एक्सिलेटर लिने होइन, एक्सिलेटर लिनुहोस्, थोरै एक्सिलेटर लिनुहोस्, अनि तपाईँले क्लच छोड्दै जाने र ह्यान्ड ब्रेक पनि छोड्दै जाने, यो तिनवटालाई एकै पटकमा कम्बिनेसन मिलाउनुपर्छ।
अब यो गाडीको साइज अनुसारले त मैले के बुझेँ भने जुन यो पहाडीको ढोका छ नि, त्यो पहाडीको ढोका जुन त्यो लाइनिङ छ नि, हो ठ्याक्कै हामी
ल राम्रो राम्रो गर्नु। ल यहाँनिर आएर एउटा मैले भन्न बिर्सेँ होइन,
ठ्याक्कै आउँदा ब्याक गर्दा त्यो लाइनिङ छ जस्ट हो त्यहाँनिर आयो भनेपछि
त्यहाँ हेर्ने,
हो त्यो भाग ठ्याक्कै त्यहाँनिर आएछ अनि टर्निङ हान्दा हुन्छ।
तपाईँलाई त्यहाँ जाऊ भन्ने निर्देशन ट्राफिकले दिएपछि मात्र तपाईँहरूले जाने पर्ने हुन्छ। र यहाँ स्टपमा रोकियो, यहाँबाट पनि जाऊ भन्ने निर्देशन सङ्केत गर्यो भने मात्र तपाईँले जानुपर्ने हुन्छ है।
यतापट्ट हेर न, धेरै उता गयो
है यो उकालोको हकमा स्टप हुन्छ, स्टपमा रोक्नुपर्ने हुन्छ तपाईँले जानेर, र त्यहाँ ट्राफिकले जाऊ भन्ने सङ्केत दिएमा बल्ल तपाईँले जानुपर्ने हुन्छ।
अनि उताको चक्कर फेरि उता छुन्छ नि त, फेरि सेन्टरबाट आउँदा छेउबाट हिँड्ने उता छोयो, उता
अब स्टपमा पनि आएर रोक्नुभयो। अब तपाईँले यहाँ साइड लाइट कहाँ बाल्ने भन्ने हुन्छ।
उता छोयो आएर है।
अब यहाँ तपाईँले यहाँ हेर्नुहोस् होइन, अब म देखाउँदै जान्छु। यो सेतो धर्का हुन्छ, यो सेतो धर्का पछिल्लो चक्काले कटिसकेपछि मात्रै तपाईँले बायाँ साइडको ट्राफिक लाइट बाल्नुपर्ने हुन्छ, side light, sorry side light,
आज हाम्रो साथी पास हुन्छ कि हुँदैन?
आज यहाँसम्म आइन्छ कि त्यहाँसम्म आइन्छ भन्ने कुरो हो।
र ग्यारेजभित्र जानुपर्ने हुन्छ है।
ठिकै छ, एकचोटिमै सबै नगरौँ।
यो कुराहरू नबिर्सिनुहोस् है। यो कटेपछि पछाडिको चक्काले यो सेतो धर्का अथवा यो पोल
यो गाडीहरू पनि छोइयो होइन,
भनेपछि अर्कोचोटि फेरि आउनु विचार हो।
कटेपछि है, दुईटाको बिचमा, यो चारवटा पोलको बिचमा
त्यस्तो हो, एकपटक परिसकेपछि अलिकति केही न केही अनुभव हुन्छ।
पछाडिको चक्काले त्यो कट्नुपर्ने हुन्छ। ल राजजी आउनुहोस्,
यो ठाउँै हेर्दा यो म त यो त लाइन यत्र लाइन किन काटे यार, यो एउटै
ख्याल गर्नुहोस्, पछाडिको चक्काले कट्नु पर्यो है यो।
होइन, यो त हेभी मिनीको हो नि त, यो मिनीको यो
मात्रै
अब साइड लाइट बाल्नुहोस्, यस
हेभीको त्यस्तो छ।
ठाउँ चाहिँ अर्कै बनाउनु, यहाँ त कन्फ्युज।
बाल्नुहोस्। अब यो रिक्स हुन्छ है, तपाईँले अलिकति उता पेलेर है, अलिकति उता पेलेर जानुहोस्, यस, किनभने पछाडिको चक्काले यसलाई छुने डर हुन्छ, यो भएको हुनाले अलिकति साइड च्यापेर जानुपर्ने।
हुन त हो क्या, यो पहेँलो गरेर यहाँ पार्नु पर्ने हो होइन।